नमस्ते मित्रहरू, हाम्रा ऋषिमुनिहरूले, हाम्रा शास्त्रहरूले, हाम्रा गोत्रहरूले ओमको उच्चारण, ओमको अर्थ बताउनु भएको छ। त्यही तपाईहरू माझ म लिएर आज आएको छु। लिएर मात्र होइन, म गरेर देखाउँछु। साथ दिनुहोला, तपाईहरूले लाभ लिनुहोला, म पूर्ण विश्वास राख्दछु। को अर्थ ओम तीनवटा अक्षर मिलेर बनेको हुन्छ, अ उ म। ओम को अर्थ ओम तीनवटा अक्षर मिलेर बनेको हुन्छ, अ उ म। यहाँ हेर्नुहोस् है त, आँखा तपाई बन्द गर्नुहोस् र पल्टी मारेर बस्नुहोस्, आँखा बन्द गर्नुहोस् र तपाईले ध्वनि छ, यो ध्वनि गुन्जिन्छ जुन तपाईको पेटमा बढी, तपाईका पेटका समस्याहरू अब निको हुने गर्छन्। दैनिक तपाईले सक्नुभयो एकचोटि, सक्नु भएन 21 चोटि, नभए 7 मिनट दैनिक गर्नुहोस्। एउटा अक्षर मिलेर ओम बन्दो रहेछ, एउटा अ को म को प्रयोग गर्यौं यसरी मिलाएर। अब हामी उ भनेको पनि मानिसलाई ससानो कुरोले तनाव हुन्छ, मेरो दिमाग खराब भयो यार भन्छ, काम बिग्रियो, केही भयो, कसैले केही भनिदियो भने दिमाग खराब हुन्छ, बनेन भने। त्यसैले यसलाई मस्तिष्कलाई बलियो बनाउनको लागि गर्नुहोस्, तपाईँ गरेर हेर्नुहोस्, यसले तपाईँको यसलाई प्रेसर पार्छ, धुर्र भाइब्रेसन आउँछ, यसले तपाईँको मस्तिष्कलाई बलियो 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 बनाउँदै जान्छ। तपाईँको मस्तिष्क बलियो हुँदै गयो, त्यति बाहिरका समस्या, दुःख, पीडाहरू झेल्न सक्ने तागत मिल्छ। दुःख आउँछ तर तपाईँ दुखी हुनुहुन्न। ले दुःख दिन्छन्, नराम्रो बोली बल्छन्, व्यवहार बोल्छन्, तर तपाईँ एउटा बलियो हुनुहुन्छ। यो भएको व्यक्तिलाई पनि फरक पर्दैन। बाढी आए पनि ठुलो ढुङ्गालाई केही पनि फरक पर्दैन नि। तपाईँ भित्रबाट शारीरिक रूपमा स्वस्थ हुनुभयो, मानसिक रूपमा तपाईँ खुसी आनन्दित हुनुभयो, तपाईँले प्रगति गर्न, पैसा कमाउन, परिवारसँग मिल्न सबै सजिलो हुन्छ। त्यो धर्म ओम, ओमको अर्थ कति फाइदा रहेछ, यसको प्रयोग गरेर सबैले लाभ लिनुहोला। धन्यवाद। यस्ता भिडियो लिएर आउँछु, तपाईहरूले साथ दिनुभयो भने धन्यवाद।